नमस्ते, तपाईलाई आइसिटी ब्रिजमा स्वागत छ। अनलाईनबाट शेयर कसरी किन्ने र बेच्ने, घरमा बसेर शेयर कारोबार कसरी गर्ने, अनलाइन शेयर कारोबार कसरी गर्ने, विदेशमा बसेर शेयर कारोबार कसरी गर्ने, यस्ता प्रश्नहरू तपाईसँग छ। यदि तपाईँ पनि घरमा बसेर अथवा विदेशको कुनै पनि ठाउँबाट, कुनै पनि कुनाबाट अनलाइन मार्फत नेप्सेमा शेयर किनबेच गर्न चाहनुहुन्छ भने आज म तपाईहरूलाई कसरी अनलाइन मार्फत शेयर किनबेच गर्न सकिन्छ त्यो कुरा देखाउन गइरहेको छु। आज तपाईलाई म अनलाइन शेयर कसरी किन्ने भन्ने देखाउनुभन्दा अगाडि केही महत्त्वपूर्ण कुराहरू छन् जुन कुरा चाहिँ तपाईले एकदमै जान्न जरुरी छ। सेकेन्डरी मार्केटमा अनलाइन शेयर कारोबार गर्नको लागि नभई नहुने यी 7 कुराहरू म तपाईलाई भन्न गइरहेको छु। सबैभन्दा पहिला तपाईसँग डिम्याट खाता हुनुपर्छ। त्यसपछि मेरो शेयरमा गएर अनि सी आस्पा यो चाहिँ एक्टिभेसन भएको हुनुपर्छ। यदि छैन भने तपाईँले डिम्याट खाता खोल्ने अहिले विभिन्न ब्याङ्कहरू छन्, ब्रोकरहरू छन्, त्यहाँ गएर डिम्याट खाता तपाईँले खोल्न सक्नुहुन्छ। त्यसपछि कुनै पनि शेयर कारोबार गर्ने ब्रोकर संस्थासँग आबद्ध हुनुपर्छ अथवा त्यसको सदस्य हुनुपर्छ। त्यहाँ चाहिँ गएर तपाईँले फर्म भरेर, केवाइसी फर्महरू भरेर त्यहाँको चाहिँ तपाईँले कारोबार गर्नको निम्ति आइडी लिनुपर्ने हुन्छ। अनलाइन कारोबार गर्नको निम्ति तपाईँले यो आइडी लिनुपर्ने हुन्छ। शेयर कारोबार गर्ने ब्रोकर संस्थाले अनलाइन कारोबार गर्न दिएको वेब लिङ्क, जसलाई हामी ULR भन्छौँ, त्यसपछि युजर नेम, पासवर्ड तपाईसँग हुनुपर्छ। र चौथो नम्बरमा तपाईलाई किन्नको लागि पैसा र बेच्नको लागि मेरो शेयर भन्ने पोर्टलमा तपाईको शेयर भएको हुनुपर्छ। यदि तपाईले शेयर कारोबार गरिराख्नु भएको छ भने मेरो शेयर पोर्टल तपाईलाई थाहा छ हुनुहुन्छ, र जहाँ चाहिँ तपाईले किन्नु भएको र बेच्नु भएको सबै शेयरको विवरण त्यहाँ तपाईले देख्न सक्नुहुन्छ र तपाईसँग कति शेयर छ भनेर मेरो शेयर पोर्टलमा तपाईले देख्न सक्नुहुनेछ। र त्यसपछि तपाईसँग चाहिँ कम्प्युटर अथवा राम्रोसँग इन्टरनेट चल्न सक्ने कुनै पनि डिभाइस तपाईलाई हुन जरुरी छ। अहिलेको समयमा विभिन्न एन्ड्रोइड फोनहरू छन् हामीसँग, अनि अरू विभिन्न डिभाइसहरू छन् जसबाट हामी त्यसलाई प्रयोग गर्न सक्छौँ। र त्यसपछि हामीसँग चाहिँ राम्रो इन्टरनेट कनेक्सन हामीलाई चाहिन्छ 6 नम्बरमा भने। र 7 नम्बरमा यदि तपाईँ सेकेन्डरी मार्केटमा शेयर कारोबार गर्दै हुनुहुन्छ भने नेप्सेको बारेमा र अझ भन्छु म नेपालको शेयर बजारको बारेमा तपाईलाई राम्रोसँग ज्ञान भएको हुनुपर्दछ। यी 7वटा कुरा तपाईसँग भइसकेपछि अनि तपाईले अनलाइन मार्फत शेयरलाई कारोबार गर्न सक्नुहुनेछ। आउनुहोस् अब हामी जाउँ र यो हामी अनलाइन मार्फत कसरी शेयर किनबेच गर्न सक्छौँ, सो म तपाईलाई डेमो देखाउनेछु। ब्रोकर एजेन्सीले दिएको यो लिङ्कलाई म क्लिक गर्नेछु र यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ TMS29 भनेर भनिएको छ। यो चाहिँ मेरो ब्रोकर एजेन्सी हो TMS29। यस्तै गरी TMS 1 2 3 4 5 6 हुनेछ र पछाडि चाहिँ नेप्से tms.com.np/login, यो चाहिँ एउटै हुनेछ र अगाडिको मात्रै अङ्क मात्रै चेन्ज हुन्छ। तपाईँले कुनै पनि ब्रोकरमा यदि लिनुभएको छ भने ULR चाहिँ त्यो एउटै हुनेछ, लिङ्क चाहिँ एउटै हुनेछ। र जब उहाँले तपाईँहरूलाई युजर नेम दिएको हुनेछ, तपाईँले युजर नेम यहाँ टाइप गर्नुपर्नेछ। मेरो युजर नेम यहाँ छ, मैले पासवर्ड यहाँ राखेको छु। त्यसपछि म तपाईँलाई अलिकति यसको ठुलो बनाइदिन चाहन्छु। हेर्नुहोस्, यस्तो प्रकारको एउटा विन्डो खुल्छ जब तपाईँले ULR हालिसकेपछि अथवा त्यो लिङ्क क्लिक गरिसकेपछि। त्यसपछि यस्तो प्रकारको एउटा बक्स तपाईँले देख्नुहुन्छ, यहाँनिर युजर नेम भनेर लेखिएको छ। तल यहाँ युजर नेम राख्ने ठाउँ छ, त्यसपछि यहाँ पासवर्ड राख्ने ठाउँ छ, यहाँ तपाईँले पासवर्ड राख्नुपर्ने हुन्छ। र तल चाहिँ तपाईँको इन्टर क्याप्चा भन्ने छ, जहाँ चाहिँ हामीले त्यो यतापट्टि बक्समा देखिएको त्यो अक्षरलाई यहाँ टाइप गर्नुपर्ने हुन्छ। सेक्युरिटी रिजनको लागि उहाँले यो राखिदिनु भएको छ।
म यसलाई सानो बनाउँछु। त्यसपछि हामीले यसलाई लगइन गर्न सक्छौँ। ल हेर्नुहोस्, लगइन गर्ने बित्तिकै यहाँ हामीले एउटा देख्न सक्ने भनेको म यसलाई अलिकति ठुलो बनाइदिन्छु तपाईँको लागि। यहाँनिर तपाईँले यो एउटा लाइट जस्तो बल्ब जस्तो देख्नुहुन्छ, यो चाहिँ ग्रिन देखिएको छ अनि यहाँ चाहिँ डिएनए लग्ड इन भनेर देखाउँछ त्यो गर्नुभएपछि है त। त्यसपछि तपाईँले यो पुरै ड्यासबोर्ड देख्न सक्नुहुन्छ। म यसलाई फेरि सानो बनाउँछु। यस्तो ठुलो एउटा ड्यासबोर्ड तपाईँले देख्नुहुन्छ। अनि यो ड्यासबोर्डमा विभिन्न यहाँ तपाईँको साइड मेनुहरू छ, जहाँबाट शेयर कारोबारका सबै कुराहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। आज म तपाईँलाई विशेष गरी शेयर कसरी किन्ने र कसरी बेच्ने बारेमा मात्र देखाउन गइरहेको छु, जुन चाहिँ एकदमै महत्त्वपूर्ण छ। र त्यसको लागि तपाईँले चाहिँ अर्डर म्यानेजमेन्ट भन्नेमा जानुपर्ने हुन्छ। म फेरि एकचोटि तपाईँलाई जुम गराउँछु। यहाँ यतापट्टि हेर्नुहोस्, यहाँ यति धेरै एउटा साइड मेनुहरू छ। तपाईँले यहाँ क्लिक गर्नुभयो भने यो अहिले जुन आइरहेको त्यही आउँछ होइन। My information, तपाईँको इन्फर्मेसनहरू यहाँ आउन सक्छ, त्यसमा फन्ड म्यानेजमेन्टको कुराहरू आउँछ। र हामीले गर्ने भने चाहिँ अर्डर म्यानेजमेन्टमा जाने हो। अर्डर म्यानेजमेन्टमा गएर बाई अर सेल भन्नेमा क्लिक गर्ने। जब क्लिक गर्नुभएपछि यस्तो प्रकारको एउटा विन्डो यहाँ खुल्छ। अनि यहाँ विन्डो खुलिसकेपछि यहाँ सबै तपाईँको यो डिफल्टमा आउँछ, माथिको कन्टिन्युसमा क्लिक भइरहेको हुन्छ, प्रडक्ट टाइप सिएनसी र अर्को अर्डर टाइप एलएमटी यही ठिक छ। अनि इनएसटी भन्नेमा चाहिँ इक्यू तपाईँले सिलेक्ट गर्न सक्नुहुनेछ। र यहाँ चाहिँ तपाईँले यो गर्नुभन्दा अगाडि म तपाईँलाई अर्को एउटा देखाउन चाहन्छु। सानो बनाऊ र फेरि म ठुलो बनाउँछु। यहाँनिर यसको छेउमा यहाँ अप्सन छ, तपाईँले किन्न चाहनु भएको हो अथवा बेच्न चाहनु भएको हो। यदि किन्न चाहनु भएको भने तपाईँले यहाँनिर क्लिक गर्न पर्यो, यतापट्टि सर्छ यो, र यसको कलर पनि चेन्ज हुन्छ। हेर्नुहोस्, यो एउटा कलर आकाशे रङमा स्काई कलरमा चेन्ज भएको छ। तपाईँले फेरि बिचमा क्लिक गर्नुभयो भने यो न्युट्रलमा बस्यो, यो खरिद अथवा बिक्रीको निम्ति चाहिँ यो छैन अहिले, यो यसो डिसेबल भएको छ। यदि तपाईँले बेच्न चाहनुभएको तपाईँमा शेयर छ र भने तपाईँ बेच्न खोजिराख्नु भएको छ भने तपाईँले चाहिँ यतापट्टि क्लिक गर्नुपर्ने हुन्छ। अनि बेच्ने बेला जब तपाईँले यता क्लिक गर्नुहुन्छ यसको कलर चाहिँ चेन्ज भएर रेड हुँदछ। आज म तपाईँहरूलाई फेरि सबभन्दा पहिला हामी कसरी किन्ने भन्ने बारेमा देखाउनेछौँ। यसको लागि उदाहरणको लागि अब यहाँ तपाईँलाई शेयरको कुनै पनि कम्पनीको तपाईँलाई सिम्बल थाहा हुनुपर्छ, कुन चाहिँ शेयर तपाईँ किन्दै हुनुहुन्छ। उदाहरणको लागि मैले नबिल ब्याङ्कलाई यहाँ राखेको छु। जब हामीले कुनै पनि यहाँ सिम्बल राख्छौँ कुनै पनि कम्पनीको खरिद गर्नको निम्ति, र त्यो बेलामा यदि तपाईँ अनलाइन मार्फत त्यो गरिराख्नु भएको छ भने अहिले म अनलाइन मार्फत त्यो खरिद बिक्रीमा छु र तपाईँको जानकारीको लागि नेपालमा अहिले बिहान 11 बजेदेखि अनि दिउँसो 3 बजेसम्म अथवा बेलुका 3 बजेसम्म नेप्सेमा शेयरको कारोबार हुन्छ। यो चाहिँ हप्ताको 5 दिन हुन्छ, शुक्रबार र शनिबार बाहेक। फेरि म तपाईँलाई दोहोऱ्याइदिन्छु है, हप्ताको शुक्रबार र शनिबार बाहेक 5 दिन नेप्सेमा कारोबार हुन्छ, बिहान 11 बजेदेखि 3 बजेसम्म। त्यो समयभित्र जति बेला पनि तपाईँले अनलाइन मार्फत शेयरको कारोबार गर्न सक्नुहुन्छ। मैले यहाँ नबिल ब्याङ्कलाई यहाँ राखेँ। आज नबिल ब्याङ्क 8 रुपियाँले घटिसकेको रहेछ। तपाईँले हामीले अब यहाँ चाहिँ क्वान्टिटीमा चाहिँ कति रुपियाँ राख्ने, के अरे कति क्वान्टिटी किन्ने हो त्यति राख्नु पर्यो। उदाहरणको लागि मैले 100 राखिदिएँ। अब प्राइस तपाईँ कतिमा किन्न चाहनुहुन्छ यो पनि एउटा महत्त्वपूर्ण विषय हो होइन। अनि यो चाहिँ त्यो किन्नुभन्दा अथवा पैसा राख्नुभन्दा अगाडि तपाईँले यहाँ चाहिँ एउटा राम्रो अप्सन छ, तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ। अहिले करेन्ट होइन, राइट now भनौँ न, अहिले नै अनि शेयर कतिमा किनबेच भइरहेछ भन्ने कुराहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ। अहिले 811मा किनबेच भइरहेछ र यति मान्छेहरूले चाहिँ 23,867 किता चाहिँ किन्नमा राखेका छन् भने 17,754 किता चाहिँ बेच्नमा राखेका छन्। यो तपाईँहरूले देख्न सक्छौँ। र सँगसँगै अनि हामी यहाँ देख्न सक्छौँ कुन कुन कति कति किताहरू चाहिँ कति कति प्राइसमा किन्न राखिएको छ होइन, अनि कति कति किता चाहिँ कति कति प्राइसमा किन्न राखिएको छ र कति कति किता चाहिँ कति कति प्राइसमा बेच्न राखिएको छ हामी यहाँ हेर्न सक्छौँ। टप सेल भने चाहिँ बेच्न राखेको भयो, टप 5 बाई भने चाहिँ यो चाहिँ अनि किन्नलाई राखिएको भयो। तपाईँले यसलाई हेरेर यसलाई हेरेर अथवा यो र यसको बिचमा तपाईँले आफ्नो प्राइस राख्न सक्नुहुन्छ किन्नको निम्ति है त। मैले जस्तो 800 रुपियाँ राखिदिएँ। अब यो राखिसकेपछि तपाईँहरूलाई मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँ राखिसकेपछि अब चाहिँ मैले अघि नै यहाँ बाईमा यतापट्टि सिलेक्ट गरेको थिएँ, अनि यहाँ गएर चाहिँ मैले बाईमा क्लिक गर्न सक्छु। बाईमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ हाम्रो यस्तो प्रकारको एउटा नोटिफिकेसन्स यहाँ आउँछ। स्ट्याटस ओपन, तपाईँलाई फेरि जुम गराइदिन्छु। मैले बाई गरिसकेँ है। Status open, symbol Nabil bank, type buy, quantity 100, मैले राखेको प्राइस 800 होइन, रिमेनिङ क्वान्टिटी 100 अनि भ्यालु चाहिँ 80,000 भनेर यहाँ दिएको छ। अब तपाईँले जब यो चाहिँ के अरे यो चाहिँ तपाईँको खातामा अथवा किन्न आउँछ, अहिले चाहिँ हाम्रो 811 चलिराखेको छ, सायद 810मा आइरहेछ, सायद त्यो घटेर 800मा आयो भने चाहिँ मैले यो शेयर पाउँछु, यदि आएन भने चाहिँ मैले यो पाउँदिनँ है त। आएपछि चाहिँ यसको कम्प्लिट भनेर तल हामीले देख्न सक्छौँ, आयो भने चाहिँ यसको कम्प्लिट भनेर देख्न सक्छौँ। र अब तपाईँलाई सेल गर्नु पर्यो भने पनि फेरि अब एउटा तपाईँले किन्नुभयो, अर्को सेल गर्न चाहनुहुन्छ भने पनि तपाईँले सेल गर्न सक्नुहुन्छ। सेल गर्नुको निम्ति तपाईँले त्यही ब्याङ्कको त गर्न मिल्दैन, एउटै कम्पनीको एकै दिनमा किनबेच गर्न मिल्दैन, अर्को कुनै पनि कम्पनीको तपाईँले बेच्न सक्नुहुन्छ। तर बेच्नुभन्दा अगाडि तपाईँले एकदमै विचार गर्नुपर्ने कुराहरू, एकदमै केयर हुनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि तपाईँसँग भएको शेयर कुन चाहिँ हो त्यो पहिला कन्फर्म गर्नुहोस्, कुन चाहिँ कम्पनीको हो, कति किता तपाईँसँग शेयर बाँकी छ पहिला त्यो कन्फर्म गर्नुहोस्, अनि मात्रै तपाईँले यसको निम्ति बेच्नको निम्ति यस ठाउँमा राख्न सक्नुहुनेछ। नत्र भने चाहिँ तपाईँले पछि पेनाल्टी तिर्नुपर्ने हुन्छ, अथवा तपाईँले चाहिँ कुनै पनि अब त्यसरी तपाईँसँग नभएको शेयर तपाईँले त्यो बेच्नमा राख्नुभयो, यदि कसैले किनिदियो भने चाहिँ तपाईँले हडताल भर्नुपर्ने नेप्सेको नियम छ। यो पनि यसरी नै हो, तपाईँले गर्नुभयो। अथवा अर्को कुनै पनि जस्तो चिलिमीको राखेँ उदाहरणको लागि होइन, चिलिमीको हाइड्रो, अनि यसरी राख्यो भने यसरी नै आउँछ। तपाईँसँग कति किता छ अथवा कति किता तपाईँसँग 1000 किता छ उदाहरणको लागि, तपाईँ 100 किता बेच्न चाहनुहुन्छ र कतिमा बेच्न चाहनुहुन्छ, यहाँ नै आज प्राइस राखिएको छ 338 अहिलेको चाहिँ अहिले चलिरहेको अहिले प्राइस छ र यो दुईटाको बिचमा तपाईँ राख्न सक्नुहुन्छ र 390 तपाईँले राख्नुभयो भने बढी आयो ठाउँ भनेर त्यसपछि तपाईँले यहाँ गएर सेलमा क्लिक गर्न सक्नुहुन्छ। यो गरिसकेपछि यसरी नै यहाँ तल आउँछ। फरक के हुन्छ त, टाइपमा सेल भनेर आउँछ। जब यदि अरू कसैले किन्यो भने यहाँबाट यो चाहिँ हटाएर यहाँबाट यो चाहिँ हटाउँछ अनि तल यो चाहिँ आउँछ, अथवा यहाँ नै तपाईँको ओपन होइन अनि यो चाहिँ बाई भनेर यहाँ नै आउँदछ। यसरी तपाईँले किन्न सक्नुहुन्छ। त्यसपछि जब तपाईँले किनिसक्नुहुन्छ त्यसपछि यहाँ गएर हिस्टोरिक अर्डरमा पनि गएर तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। यदि आज किनेको बेचेको कुराहरू त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ डेली अर्डर बुक हो। यदि त्यहाँ भइसकेपछि डेली अर्डर बुकमा पनि यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 100 क्वान्टिटी मैले मागेको, त्यो कसैको 10 20 पनि त्यसमा आउन सक्छ र 80 बाँकी हुन्छ, 10 पनि गयो भने यसरी यहाँ ब्रेकडाउन गरेर तपाईँले यहाँ तल पनि हेर्न सक्नुहुन्छ। अनि सबै यसको चाहिँ विवरण यहाँ तल देखिन्छ है। अनि जब तपाईँको खातामा अथवा तपाईँ किनेको आउँछ अथवा तपाईँको किनेको ग्यारेन्टेड हुन्छ, 800मा आइसकेपछि तपाईँले किन्नुहुन्छ, त्यसपछि कम्प्लिटेड भनेर यहाँ सबै विवरणसहित त्यसमा आउने गर्छ। हुन्छ, आशा छ मलाई आज तपाईँहरूले कसरी शेयर अनलाइन मार्फत किन्ने र बिक्री गर्ने भन्ने बारेमा सिक्नु भएको छ। र आउँदो दिनहरूमा अझ यस्ता अरू अरू मिनहरूको बारेमा पनि म तपाईँहरूलाई यो मार्फत जनाउने छु। आजको भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँलाई अझै कुनै जानकारी चाहिएको छ भने तलको कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। म यथासक्दो चाँडो तपाईँको प्रश्नको उत्तर दिने प्रयास गर्नेछु।
राम्रो कम्पनी छान्नुहोस्, बुद्धिमानी निर्णय गर्नुहोस्। र we wish you good luck. Have a good day. Thank you. यहाँको दिन शुभ रहोस्।